यो ह्यान्डसम हुनु नि साह्रै गाह्रो छ हौ। कस्तो राम्रो आइदिन्छ फोटो, छिमेकीको बुढी तर्स्यो भने टेन्सन लाग्छ। गाह्रो छ मलाई पनि हजुर, गाह्रो छ, समस्या पर्छ है। त्यस्तो भयो भने त नि आपतै आइलाग्छ नि त। ए एउटा हुँदा हुँदा टाउकोमा अर्को आइलाग्यो भने त नि म त मर्नु न बाँच्नु।
ढुसी परेको अनुहारलाई कसले हेर्छ हौ?
के बोलेको त्यस्तो? यस्तो ह्यान्डसमलाई कसले हेर्दैन, हेर्दैन कसले?
कसले चाहिँ हेर्छ? छ्या, हेर न अनुहार त्यहाँ।
हेरिसक्यो मलाई। त्यही भन
ल व्हाइट हाउस भनेर त गुम्बा सुम्बा होला, घुम्ने ठाउँ धेरै होला भनेर के आएको त ठिङ्रिङ्ग एउटा रिजोर्ट छ, डाँडा छ त्यो।
ल, त्यस्तो नभन्न, छिमेकीको बच्चा तर्सिन्छ त है त्यसरी अर्काको त्यसरी होइन, ह्युमिलेट गर्ने तरिकाले भन्नु भएन नि त। छ त दामी छ त ल, अहिले गएपछि थाहा हुन्छ दामी छ कि छैन भनेर होइन। अन्त बल छ नि त हाइटमा होइन, दामी छ नि। नमस्ते नमस्ते सबैजना, नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। हजुरको अमित कुमार श्रेष्ठ एकेएस भ्लग है। आज चाहिँ हामी व्हाइट हाउस जान्ला। यसो व्हाइट हाउस घुम्नु पऱ्यो शनिबारको दिन होइन, यसो घरमा रिल्याक्स गरेर पनि बसिन्छ होइन। यसो व्हाइट हाउस पनि म पहिला पनि जान्छु भनेको थिएँ क्या, तर मेसो नमिलेर आज चाहिँ यसो घुम्जाउँ भन्ने सोच। घुमौँ सँगसँगै घुमौँ, के कस्तो छ म देखाइ नै हाल्छु नि होइन र। तर जुन हामीले वेबसाइटबाट हेरेको दामी छ भनेर सुनेको छु होइन, जाउँ। र त्यो हामी जाँदाखेरि चाहिँ अब कता जाने भन्दा बल्खु हुँदै चौबार हुँदै तौदहबाट अनि माथि हो क्या। भनेपछि म पहिला एकचोटि गएको थिएँ, बाटो बन्द भएर पहिरो गएर बाटो बन्द भएर नगएर फर्केर आएको थिएँ क्या। Let's see what happen.
ल हामी पनि बल्खु कट्यो, बल्खुभन्दा उता जाम धेरै रहेछ, त्यही भएर भिडियो सिडियो बनाएन मलाई त लास्ट ल्याङ लाग्दो। कहाँ जाममा नि के भिडियो बनाउँदैन, ल्याङ लाग्दो हुन्छ। धेरै जाम भयो भने त कित्ती हुन्छ हौ। अनि आफ्टर मन्जु श्री पार्क पछि आएको है यो बाटो।
मास्क चाहिने रहेछ।
चौबारको बाटो पनि दामी छ है, मजा आएको। यो माथि पनि पार्क सार्क अथवा मन्दिर सन्दिर के होला। मलाई के भएको छ के भएको छ यार, मोटो भ्लग गर्ने बित्तिकै टाउको दुख्ने भएको छ भनेर साँच्ची भने यार, कसले आँखा लाग्यो कि के हो यस्तो भइरहेछ हौ। टाउको भारी हुने टाइपको क्या त्यो हुँदैन, यत्रो टन उचाले जस्तो क्या, धेरै भारी त छैन मोबाइल त्यही पनि। आहा चिसो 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 भएर आयो, चिसो चिसो भएर आयो। जम जम दाजु जम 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 जम, हामी त चिलमा जाने हो होइन, आनन्दले हेर्न। चिसो चिसो छ यार, जाडो महिना बढ्यो तँलाई चिसो नभए के होला भनेर भन्नु होला नि, तर चिसो मजाको खासै त्यस्तो उतातिर त गर्मी थियो नि, यो रुखै रुख भएर होला चिसो चिसो भएको क्या। हेर्न शान्त। पहिला फिल्म सुटिङ हुने ठाउँ होइन चोबार भनेको, चोबार डाँडा। अहिले सम्झिँदा नि फनी लाग्छ क्या है। कस्तो टाइम थियो है, गयो यार त्यो टाइम। खोलै खोला तिरै तिर चौतारी र भिरै भिर भने जस्तो होइन। अहिले कसरी ओभरटेक गरिरहेको छ अघिदेखि, यो ट्याक्सी बोलायो क्या यार, हेर्दै नहेरिकन ओभरटेक हानिदिन्छ अनि त्यसरी त हुँदैन त है दाजु। होइन टाउको पछाडि पार्ट दुख्छ यार मलाई भ्लग गरेको के भयो भने म चाहिँ बुझ्नै सकेको छुइनँ। त्यस्तो साह्रो भारी पनि होइन मोबाइल, अचम्ममा लाग्यो लु। मैले त्यस्तो सोचिरहेर नि हुनसक्छ, तर त्यस्तो त एकचोटि पो हुन्छ, दुईचोटि पो हुन्छ त होइन, बारम्बार त्यसो हुने त कुरा त हुँदैन। आज चेकिङ बल्खुमा बवाल चलिरहेको रहेछ, मापासे भन्छ नि लाइसेन्सको हुनैपर्छ यार, चेकिङ हुनुपर्छ। चेकिङ भएन भने अनि तनाव हुन्छ। चेकिङ भएन, चेकिङ भएकै राम्रो हो होइन। कतिले कागजात सागजात बोकेर हिँड्या हुँदैन, उनीहरूले गर्दा अरूलाई हानि पुगिरहेको हुन्छ होइन। योभन्दा अगाडि मन्जुश्री पार्कको लागि यो बाटो आएको थियो, हजुरहरूलाई याद छ कि छैन? मन्जुश्री पार्कको लागि भनेर आएको थियो, याद छ तपाईँहरूलाई? मन्जुश्री पार्क चाहिँ यहाँबाट भिड त छ यार मन्जुश्री पार्कको लागि होइन यहाँ। भिड भएन भने त नि के मजा आयो भने जस्तो होइन। यहाँनिर अर्को एउटा के थियो, बिहान भर्खर हेरेको थिएँ क्या दाइ र मैले, एउटा मन्जुश्री पार्कमा एउटा चोबार जिप लाइन पनि रहेछ त बेबे यहाँ त।
रहेछ।
जिप लाइन हान्नुपर्ने हो क्या कुनै दिन, समटाइम होइन, कुनै दिन गरौँ न जिप लाइन।
धेरै हाइटीबाट हान्नु पाए पो मजा आउँछ।
अस्ति नै चाहिँ हामी यही मन्जुश्री पार्कै पार्क घुम्न आएको है। आज चाहिँ हामी व्हाइट हाउस तौदह हुँदै जाने हो व्हाइट हाउस चाहिँ।
पहिला आउन खोजेको थिएँ क्या म तौदह चाहिँ, पहिला एकचोटि आउन खोजेको थिएँ, समयले नजुर्या होइन। त्यसको नि कहानी छुट्टै छ, म बिहे गर्नुभन्दा अगाडिको कहानी हो क्या त्यो चाहिँ। फेरि यो ठाउँमा बवाल लाग्थ्यो यार मलाई आजभन्दा 8-10 वर्ष अगाडि। बाइकमा ढ्यान पाडामा जान्थ्यो यार है। सब एउटा टाइम हो क्या, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई टाइमै लाग्छ है। समय बदलियो, समय बदलिँदै जान्छ, आफू पनि बदलिँदै जानुपर्ने हुन्छ। गाह्रो छ यार, टाइम त्यही भइदिरह्यो, म त्यही भइदिरह्यो जस्तो हुने क्या कहिलेकाहीँ त। त्यस्तो भयो भने त अर्को समस्या लाग्छ नि होइन। समय सकिँदैन, मान्छे बुढो मान्छे बुढो भइरहन्छ होइन। अर्को टाइम यो टाइम ट्राभलर बनाउनु पर्छ क्या हो कि के हो केटा हो, टाइम ट्राभलर बनाइदिन्छु नि, फेरि म डेन्जर छु नि। एकताका यो बाटो नि बिग्रिएर बा हिल्लामै भएर यस्तो बिजोग पारेको थियो यार यो बाटो, त साइको लाग्ने भने यो बाटो हिँड्नलाई यस्तो ल्याङ लाग्थ्यो, खुट्टा टेक्न नपरे हुन्थ्यो टाइपको क्या। सल्लाहै सल्लाह यो उहिलेदेखि आएको अहिलेसम्म छ यार, यो अहिलेको हो त त्यो, अनि उहिलेदेखिको यो हिलाम्मे बाटो हुँदादेखिको हो त्यो। अनि यहाँ चाहिँ के हो, सब इभी ल्याएर राखिरहेको क्या हो त रहेछ नि, सब गाडी यहाँ ल्याएर राखिरहेको छ यार, डिपलहरू बिवाइडीहरू। लु
ए यहाँ पो रहेछ नि त गाडीहरू ल्याएर राख्ने त। अनि चौबारबाट चाहिँ भित्राउनु रहेछ नि त, के के हो चौबार भन्सार बन्दरगाह भन्सार हो जस्तो लाग्यो है मलाई, ठ्याक्कै थाहा भएन हो कि क्या जस्तो चाहिँ लाग्यो। एनी गेस केटा हो, थाहा पाउने मान्छेले कमेन्ट हान्नु त ल, मलाई पनि थाहा चाहिँ छैन है हो कि क्या होइन। पुरानो बाटो हो यो पनि। टौदह, टौदह होइन कि टाउ चाहिँ हो है, टाउ टाउ टटाटीको टाउ, टौदह। हामी तौदह तौदह भन्छ, तौदह चाहिँ होइन, टौदह रहेछ। मुलाई नि थाहा थिएन हजुर, थाहा थिएन, म पनि तौदह तौदह भनेर सोचेर तौदह चाहिँ रहेछ नि त। के थाहा त हामीलाई पनि हजुर, हामीलाई नि के थाहा। यो बाटो कच्ची हुँदाखेरि आमामामा घन्टा लाग्थ्यो यार। म दाइको घर कुलेखानी हो नि त, कुलेखानी जाँदाखेरि बिजोग लाएर हिँड्नु पर्थ्यो यार यो बाटो। अब एक दुईवटा घुम्ती बसी त अनि त्यहाँबाट टौदह आइहाल्यो, त्यसपछि त अनि व्हाइट हाउस यो डाँडा हो जस्तो लाग्छ, हो कि होइन ठ्याक्कै एक्ज्याक्ट थाहा छैन मलाई पनि। जाऊँ न होइन, गएपछि थाहा
हुन्छ के हो भनेर। लाइट त केही पनि नदेखा नदेखा जस्तो टाइपको हुँदो रहेछ नि त। होइन त, यहाँबाट चाहिँ पानी छैन कि अब समतल क्या, राम्रो देखाएको यस्तो ठाउँतिर बस्न पाए ठिक त हो होइन, बस्नलाई उचित ठाउँहरू हो, तर अफिसियल कामको लागि चाहिँ ठिक छैन है फेरि। मलाई त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ होइन? अफिसियल कामको लागि चाहिँ ठिक छ जस्तो चाहिँ लाग्दैन।
हामी जाने ऊ त्यो डाँडा हो क्या,
यहाँ माथि
जानुपर्छ। हामी जाने डाँडा चाहिँ, जाने डाँडा चाहिँ त्यो हो, उहाँ छ अनि हेर्नु न। दामी होस्, बवाल होस्, मजा आओस् भन्ने
सोचो। अब आइदिया त हुन्थ्यो, त्यसो आउँछ, मजा गर्ने भनेपछि मजा नआए के आउँछ त होइन।
तर मलाई पहिल्यै आउन मन लागेको ठाउँ हो क्या यो चाहिँ।
समय परिस्थितिले नदिएको चाहिँ हो, न त ठाउँ त बवाल लाग्छ यार मलाई यो ठाउँ पनि। यहाँ चाहिँ टौडह सुरु भयो ल, टौडहमा नि तर फ्री टिकट हो क्या अरे यहाँ पनि टौडहमा नि हेर्नु। आमामा मान्छे त बवाल छ यार टौडहमा नि, टन्नै रहेछ नि त आज शनिबार भएर होला। अम्बो खजान टाउ प्याक हेर्दा ल, अम्मो
यही रहेछ त तल।
अँ टौदह भनेको त हो नि, हामी आएर गएको बस्यो भने त एकचोटि यहाँ बिर्स्यो हौ। मेरो बुढीलाई त फेरि बिर्सिने रोगले छोएको छ, छोएको छ होइन, कहिले लु आएको छैन, आएको छैन, गाह्रो छ हजुर, मलाई पनि गाह्रो छ, आएको छैन भनेर भनेर लगाइदिन्छ, अनि समस्या आइलाग्छ त हौ।
यहाँ आएको छैन है।
यिनीलाई फेरि थाहा नै हुँदैन
हुँदैन क्या आएको र नआएको चाहिँ, अनि त्यो एउटा चाहिँ अलिकति गाह्रो कुरो हो, आएको ठाउँ पनि उनले बिर्सिन्छ क्या, त्यो चाहिँ एउटा समस्याजनक कुरा छ। के भन्दा मेरो बुढीलाई बिर्सिने रोगले छोएको छ हजुर, गाह्रो छ मलाई पनि।
हामी चाहिँ छिर्दाखेरि चाहिँ उयो माथिबाट छिर्ने हो जस्तो लाग्छ है। लास्ट हेरौँ।
म यहाँ त चिसो चिसो रहेछ यार, यहाँ अझै चिसो रहेछ नि त। समस्या आइलाग्यो, समस्या आइलाग्यो। चिसो पो छ त यार यहाँ त झन्। ठाडै उकालो रहेछ। अब ठाडै उकालो सुरु भयो, तर हेब्बी चिसो रहेछ यार यहाँ झन्। ओहो, यहाँको मान्छेहरू कसरी बस्छ हौ यहाँ? ए बुवा, भयङ्कर चिसो छ त यार। ल आधी बाटो चाहिँ पिच रहेछ, आधी बाटो चाहिँ अब अफ सुरु भयो। अब अफ सुरु। ए है ए है ए है ए।
ठाडै उकालो रहेछ त। आम्मामामामा।
ल यार, यहाँ जस्तो पाए त्यस्तै साधन, स्कुटर त नलिएर आयो नि हुँदो रहेछ।
अरे
मेरो एप्रिलले चाहिँ तान्छ होइन, न जस्तो पाए त्यस्तो चाहिँ नल्यायो भने अन्त म ठाडै छ त यार, यस्तै रहेछ त नि। अम्बो हेर्नु नि, अम्बो
चिसै छ हो,
नचिताको उकालो रहेछ यार। अब्बा हेर्नु त अनि ठाडै उकालो छ अनि। ए हो नि, उकालो त बल उकालो रहेछ, ठाडै उकालो रहेछ त है। बोइ, तर बवाल चाहिँ बवाल रहेछ। एकछिन त मेरैले नताल्ला जस्तो भएर जस्तो पाए त्यस्तै साधन चाहिँ नलिएर आउनु भयो हुन्छ। उकालो चाहिँ ठाट्टै उकालो चाहिँ ऊ यो डाँडामा जानुपर्ने हामी हो नि। त्यहाँ हेर्दाखेरि चाहिँ दामी देखिसक्यो कि देख्न चाहिँ। कस्तो लाग्यो तँलाई?
चिसो लागेको छ।
चिसो लागेको छ? मेरो बुढीले भने कस्तो लागेको छ भन्दा चिसो लागेको छ अरे क्या। मलाई चाहिँ कत्रो गर्मी लागेको छ क्या, कस्तो लागेको छ भन्दा ठाउँ कस्तो लागेको छ भन्दा उसलाई चिसो लागेको छ।
यो त बागेश्वरी भन्दा ठाडै उकालो।
अँ ए एकचोटि पहिरोले गर्दा आउन पाएको थिइनँ क्या यो बाटो। दिदी यो व्हाइट हाउस जाने बाटो कता हो? सिधै हो। धन्यवाद। यताबाट अब ल कच्ची माथि फुलबारी चाहिँ दामी देखेँ है। लु कच्ची रोड मारे लु। यहाँबाट कच्ची रहेछ नि त, कच्ची फेरि ढलान, फेरि कच्ची, फेरि ढलान, फेरि कच्ची। चिसो चाहिँ अब मर गइले हम बवाल चिसो यार।
हात गङ्ग्रे छैन।
छैन, बेलुका फर्किँदाखेरि चाहिँ साइको हुन्छ जस्तो छ। अफ हेर्नु न रोड भैया, जस्तो पाए त्यस्तै स्कुटर लिएर नआउनु होला, बाइक लिएर नआउनु होला, नतान्न सक्छ हजुर, नतान्न सक्छ। यहाँबाट नि दायाँ कि बायाँ त फेरि दुइटा उयो छ, कसलाई सोध्ने त यो? ला कोही छैन त्यहाँ। यताबाट पनि जाने बाटो छ, यताबाट पनि जाने बाटो। दाइ व्हाइट हाउस जाने बाटो कता हो? यता। धन्न दाइ रहेछ यार, भूत घर हिँडे जस्तो भएर धन्न यहाँ दाइ हुनुहुँदो रहेछ यार। ओइ है ओइ है ओइ है, बाटो त यार यो त डट बाइक लिएर आउनुपर्ने बाटो रहेछ। अनि भाउजू र भाउजू नआएको आज मिस गर्ने भयो भाउजूले। यत्रो मेहनतको फल मिठो पाउँछ जस्तो छ। ल अनि ठाडेको ठाडे रहेछ।
राम्रै बनाएको छ यो।
ओहो अन्त ल उकालै उकालो छ यार, सब पच्चिने पछि भित्रैबाट उताप्ला भएर आएपछि म माथि पुगेपछि चाहिँ बवाल भ्यू देखिन्छ होला भनेर क्या। बाटो चाहिँ तर कच्ची चाहिँ कच्ची रहेछ है। साइड साइडमा काठमाडौँको भ्यू हेर्नु न, भक्तपुर ललितपुर सब देखिने छ। अनि त्यसै पृथ्वीनारायण शाहले किर्तिपुरलाई हान्न त्यसै नसकेर हिँड्छ त। अनि यत्रो डाँडामा रहेछ होइन, माथिबाट यो चढ्नुभन्दा अगाडि त माथिबाट ढुङ्गा उल्टाइदियो भने त अनि पृथ्वीनारायण शाह त हेरे हेरे भयो त। अब ढुङ्गे युग सुरु भयो, यहाँबाट अफ सक्यो, अब यो ढुङ्गे युग
हो यतै राखेर हिँड्नु म।
टाइपको हो भाइ। धेरै माथि पो छ त हौ। के हो यो? What is this?
ढुङ्गा हो भाइ ढुङ्गा, कहिले देखे बाबु 3-30 भन्नु होला। माथिसम्म ढुङ्गै ढुङ्गा छ क्या हो हेर्नु त। सबैले स्कुटर त राखेर गएको छ, तर अहिलेको केटाहरूले चाहिँ राखेर चाहिँ गएको होइन होला। यताबाट जम्मा बा मेरो बोली भएको छ क्या हो। ए बाटो चाहिँ ढुङ्गा राखेर बवाल गरे हो, तर गाह्रो यार। अम्मो थैट भयङ्कर छ यार यो। ए
म त भरे फर्किँदा त हिँड्दै आउने हो।
फर्किँदा हिँड्दै आउने, घरसम्म हिँड्दै आउन त।
लु झार्नु, म त हिँड्दै आउँछु।
किन धेरै बाउन्सिङ भयो?
यस्तो यस्तो दुख्न थालिसक्यो।
अब सक्यो, यतिसम्म त आइसक्यो। कसम पनि यो बाइकमा त बाटोमा त टर्ट बाइक छैन रहेछ यार। के हो मेरो बुढी, किन आत्तिन्छौ तिमी? ल सक्यो, यहाँसम्म चाहिँ आइपुग्यो।
आमा, यस्तो बाटो नि आउँछ।
अझै यहाँबाट नि माथि नै होला। आम्मो अझै माथि नै होला। वेट आम्मो अब ढलान सुरु भयो है। बाल बाल बच गयो, बाल बाल बच्यो। कसम बाटो चाहिँ वाइल्ड रहेछ यार। हातै थर्र भयो यार। आम्मो बास यहाँबाटको भ्यू हेर्नु त ओए, कसम पनि भयङ्कर भ्यू रहेछ नि त यहाँबाट चाहिँ। ल आम्मो लु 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 एउटा यसो फोटो चाहिँ जान्छ है ल।
फोटो खिचिदिउँ न त नि।
आम्मो हाइट बाफ्रे, हेर्नु न त्यो बाटोबाट आएर भर्खर हेर्नु त यो बाटो यो हिट हेर्नु त यहाँ भ्यू। आहा
बनाएको
देखिने भ्यू हेर्न, टौदह त उहाँ तल छ क्या, टौदह हेर्नु त।
उ त्यो होइन,
वा भ्यू चाहिँ यार बवाल देखा है। अब यहाँबाट माथि अलिअलि फोटो खिच्यो होइन, अनि यहाँ चाहिँ माथि अरू अरू फर्किने बेला हामी चढिरहेको छौँ क्या फेरि। हामी मान्छे खतरा हो नि फेरि होइन, के छ र, आफ्नै त हो। खुल्ला होस् एकछिन बसौँ होइन, हेरौँ दृश्य हेर्न आएको रमाइलो रमाइलोपन हेरौँ अनि जाउँ।
यहाँबाट टिकट
यहाँबाट टिकट जाँदा हुन्छ ल, टिकट पनि परेन त खै। ल डाँडामा आइपुग्यो त है हामी त। ल ठाउँमै आइपुग्यो है।
यति।
ल अरूहरू निस्किने बेला हामी आइपुगेको छ क्या। ल ठाउँमा चाहिँ आइपुग्यो, बवाल देखायो डाँडा आइपुग्यो। हामी पनि व्हाइट हाउस माथि टुप्पोमै आइपुग्यो, बवाल देखाएको छ। ल व्हाइट हाउस रिजोर्ट चाहिँ त्यो रहेछ, त्यहाँनिरको रहेछ रिजोर्ट चाहिँ। ए यो बाटो दह्रो रहेछ यार, तर ठाउँ बवाल छ। यता नि हेरौँ पहिला, मस्त घुमौँ है। बवाल यार, तर टुप्पोमै रहेछ त नि, यत्रो हाइटमा रहेछ। अनि
त्यो के बनाउनु लाग्यो हो र?
कहाँ त्यो दोरी बाँधे हो ऊ त्यहाँ भने क्या। बवाल देखा है ठाउँ चाहिँ साँच्ची भने हेर्नु त ल। आम्मामा त्यहाँ चाहिँ रिजोर्ट हो। ए ल ठाउँ चाहिँ हिमाल हेर्नु न कस्तो बवाल देखा यार हिमाल, बा सर्लक्क हेर्नु त ल। आम्मा ल यहाँबाट म देखाउँछु त हिमाल। ल यत्तिकोमा देखाउनु होइन, क्लियर आउँदैन। ल ओए हेर्नु त यो, आम्मा यस्तो ढुङ्गा छ यार, अझै मेरो मोबाइलले क्लियर देखाएको छैन। यति माथि आइपुगेको छौँ हामी। बा ठाउँ त दामी ठाउँ हो त्यहाँ बसेर खान यताउति गर्न दामी दामी हो। सुरु भयो अब त्यहाँ फोटो पर्सनल पर्सनल फोटो खिच्न। आम्मा ल एक दुईवटा बवाल बवाल फोटो खिचौँ है। हेर्नु न भ्यू चाहिँ मजाको भ्यू हेर्न आउनु मन लाग्छ भने चाहिँ यहाँ आयो हुन्छ ल, दामी।
अरू त केही छैन,
अरू चाहिँ केही चाहिँ छैन होइन, ठिङ्ग अगाडि डाँडा छ अनि रुखहरू छ। भ्यूको लागि चाहिँ दामी ठाउँ छ ल साँच्ची पनि। भ्यूको लागि चाहिँ कस्तो लाग्यो तिमीलाई?
भ्यू मात्रै हो।
राम्रो लाग्यो भ्यूको लागि चाहिँ ठाउँ चाहिँ? केही त छैन होइन, तर भ्यू चाहिँ बवाल देखा है। होइन यो डाँडामा पनि जान पाए चाहिँ मजा हुन्थ्यो।
भनेको त म्युजियम सिउजियम होला, माथि गुम्बा सुम्बा होला भनेर त ए ठिङ्रिङ्ग रिजोर्ट रहेछ डाँडामा, त्यति नै के।
त्यस्तो नभन्न, कस्तो रे फेरि एकचोटि भन्छ के हो रे, त्यही भन।
ल व्हाइट हाउस भनेर त गुम्बा सुम्बा होला, घुम्ने ठाउँ धेरै होला भनेर के आएको त ठिङ्रिङ्ग एउटा रिजोर्ट छ, डाँडा छ, त्यति।
त्यस्तो नभन्न, छिमेकीको बच्चा तर्सिन्छ त है त्यसरी अर्काको त्यसरी होइन ह्युमिलेट गर्ने तरिकाले भन्नु भएन नि त। छ त दामी छ त ल, अरे गएपछि थाहा हुन्छ दामी छ कि छैन भनेर होइन। अन्त बवाल छ नि त, हाइटमा होइन दामी छ नि। यहाँबाट चाहिँ जस दामी आउनु रहेछ क्या ल है। यो एउटा पोइन्ट चाहिँ बवाल छ, फोटो खिच्न भिडियो खिच्नलाई दामी देखायो ल। यो बाटोबाट नि उता दक्षिणकालीतिर जाने बाटो ल। के रहेछ अरे काली फेरि एकचोटि भन्दा अघि जस्तै त्यसले भने के अरे यत्रो माथि ठाउँ आइपुग्यो अरे होइन, केही पनि रहेछ ठिङरिङै एउटा रिजोर्ट मात्रै रहेछ अरे। यस्तो दामी ठाउँमा आएछ, ढुङ्गाहरू हेर्नु न यस्तो बवाल गरेर राखेको थियो क्या। यो ह्यान्डसम हुनु नि साह्रै गाह्रो छ हौ, यस्तो राम्रो आइदिन्छ फोटो, छिमेकीको बुढी तर्सेला भने टेन्सन लाग्छ। गाह्रो छ मलाई पनि हजुर, गाह्रो छ, समस्या पर्छ है त्यस्तो भयो भने त नि आपतै आइलाग्छ नि त। ए एउटा हुँदा हुँदा टाउकोमा अर्को आइलाग्यो भने त नि म त मर्नु न बाँच्नु।
ढुसी परेको अनुहारलाई कसले हेर्छ हौ?
के बोलेको त्यस्तो, यस्तो ह्यान्डसमलाई कसले हेर्दैन, हेर्दैन कसले,
कसले चाहिँ हेर्छ? छ्या, हेर न अनुहार त्यहाँ।
हेरिसक्यो मलाई। ओइ यो घोडा बब्बाल देखिँदैछ, प्रिन्ट बवाल भएर यार ल। टक्क यसरी बसेर होइन सर्लक्क यसरी उठ्दा त दामी देखा होला ल। बल बनाएर घोडा है ल हेर्नु त ल, एउटा फ्रेममै नअट्ने के होइन, एउटा फ्रेममै अटाएको छैन क्या ल हेर्नु न, बवाल देखाएको छ होला यार यो घोडा त। आर्ट खतरा गरे यार यो। यो पनि ठाउँ चाहिँ मजाको छ हेर्नु, सुई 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 ट्यान दामी बनाइदियो। कैसा लगा आप लोगों को? दामी छ बवाल। यहाँ आउँदाखेरि त यस्तो रिलिफ फिल भएर, यस्तो रिलिफ भएर, यस्तो दामी ठाउँ यार, कसम दामी यार। हेब्बी हाइटमा रहेछ, चिसो चिसो सबै आफ्नो कान समातेर आफैलाई चिसो हुने भएछ, तर बवाल यार।
आफ्नै तालमा के फेरि
बवाल छ ठाउँ हेर्नु त, आम्मा मिस गरेँ यार, दामी छ।
ल हिँड्नु भयो।
अर्कोचोटि पनि आउनु पर्ने टाइपको क्या हेर्नु न। जस तपाईँहरू आउँदाखेरि है राइडमा आउनुहुन्छ भने चाहिँ अलि पिकअप भएकै साधनमा आउनु, किनभने तल एक ठाउँमा चाहिँ हेब्बी उकालो र ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा भएको ठाउँ छ क्या, दामी छ। यहाँबाट हेर्ने भिजन चाहिँ बा त्यसै किर्तिपुरलाई पहिला पृथ्वीनारायण शाहले नसकेर रहेनछ नि त हेर्नु न, यत्रो हाइट छ त यार। हामी बस्ने ठाउँ कहाँ हो भनेर पत्ता लगाउनु पऱ्यो भने त अब आज त यहाँबाट त मैले पत्तै लगाउनु सकिनँ यार, कहाँ हो कहाँ होला। हिमाल बब्बाल देखाएको छ राइट, एम्बियन्सहरू पनि बवाल छ ल। व्हाइट हाउसको फ्री प्रमोट है, प्रमोसन गर्दै जस्तो भयो मैले चाहिँ ल। चिस चिस छ, अब घुम्यो रमझम गऱ्यो है। ठाउँहरू चाहिँ हेर्नु न दामी दामी छ ल, होइन त ल।
त्यो तलको त्यो ढुङ्गै ढुङ्गा राखेको बाटो त हिँड्दै जाउँ होला हौ।
होइन यहाँबाट हेलिकप्टर बुक गर न
होइन, यहाँ आउँदैन नि त हेलिकप्टर।
ल, होइन दामी लाग्यो ल। Thank you so much White House है, यत्रो डाँडामा यस्तो दामी ठाउँ मेड गरिदिनु भएको। मेड त के भन्नु, उहाँले बनाएन, तर यो ठाउँहरू चाहिँ उहाँले बनाउनु भयो होला, यो ठाउँहरू चाहिँ उहाँले बनाउनु भएन। दामी देखिन्छ नि तल झन् कहाँ हो कहाँ हो, यहाँ तल बारीसारी बनाइदिएर रहेछ हेर्नु न। ठाउँ त दामी छ नि हो, दिल चुलिया भने जस्तो टाइपको क्या, दामी छ ल। ल अब हामी पनि बवाल बवाल ठाउँ हेऱ्यो मस्त। अन्त प्लेन पनि क्या यहीँ उडे जस्तो लाग्ने यार, यो प्लेन यहाँ उडिरहेको होइन, यहीँ उडे जस्तो लाग्दो रहेछ। लास्ट दामी देखाएको छ। व्हाइट हाउसको आउनु पऱ्यो भने चाहिँ हजुरहरू चौतोबाट अलिकति अगाडि जानुभएपछि उताबाट आउँदा राइट साइड छिर्ने ठाउँ छ क्या, राइट साइडबाट छिर्नु भयो भने चाहिँ दामी छ। ठाउँको नाम पनि त ल, यो रोडको नाम के रोड रहेछ भन्नु न यार, एलम्बर रोड रे क्या अब। बवाल मिस यार दामी लागेको ठाउँ चाहिँ कसम भन्नु। ल फोटो सोटो खिच्नु, भिडियो सिडियो सुट गर्न आउनु पऱ्यो भने दामी छ यो ठाउँ पनि। ल यहाँबाट हेर्ने दृश्य त हेर्नु नि झन् आम्मामा। ल हामी पनि निस्क्यौँ अब, जाडो जाडो भएर आयो है, चिस चिस छ। ल अब हामी पनि यहाँबाट निस्किन्छौँ, अब निस्क्यौँ यहाँबाट, निस्क्यौँ हामी निस्क्यौँ। ल मैले त चाबी नै यहीँ छोडेर गइदिएको रहेछु कि, हेर्नु न ल, चाबी नै यहीँ रहेछ क्या। ल अन, अब निस्क्यौँ।